गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, 9:07 हुँदैछ। आज चाहिँ म एकदम ढिला उठेँ क्या, किनभने हिजो अलिकति ढिलै सुतेँ म, काम थियो राति ढिलासम्म कामै भयो क्या। अनि त्यही भएर दिदी आएर पनि खाना भात पनि पाकिसक्यो क्या, सब्जी पकाउँदै हुनुहुन्छ दिदीले गाइज।
छैन।
अनि म पनि फ्रेस हुन्छु। कतिखेर उठेँ यस्तो चाहिँ?
म त 7 बजीतिर।
हो? आज त चाहेर नि उठ्न सकिनँ कि म यहाँ, हिजो ढिला सुतेको थिएँ नि त।
खायो तपाईँले तातो पानी? के खाने?
किन?
अಯ್या, म चाहिँ तातो पानी खाँदैछु गाइज, तातो पानी।
तातो पानी खास।
माया उठ। मेरो माया पनि उठेकै छैन आज त, ढिलै उठ्यो हो। ल त्यो काम गरेर एकछिन सुत नि त ल। त खिर खाने दिन आज दिउँसो होइन, झन् खिर त मेरो फेभरेट हो क्या। खिर नखाएको त साँच्ची भने यार वर्षौँ भइसक्यो होला अहिले त मेरो। हलुवा पनि पहिला त हलुवा खिर कति खान पाइन्थ्यो नि त, आजभोलि त होइन खै कता कता के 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 गर्दै ठिक हुन्छ। आज दिउँसो मायाले दिपाले बनाउँछु भनेको छ, टक्क आज खिर खाने हो आज त टन्न। होइन त दिदी, आज खिर खानुपर्छ।
आज खिर खाने दिन हो नि त।
त्यही त, म पनि नुहाइसकेको छु। अनि दिदीले यहाँ फेरि आज त खिर खाने दिन हो नि त माया, आज खिर खाने दिन। खिर माया के के ल्याउनुपर्छ भन, म निस्किन्छु अब लिन। टक्क आज दिउँसो खिर खानुपर्छ। आज मेरो मायाले बनाउँछ खिर होइन, मेरो मायाले खिर बनाउँछ गाइज। आज यस्तो बवाल पारामा खानुपर्छ नि, कुरै छोडिदिनु गाइज, बवाल। हेडसेट गरेर टक्क लगाएर म चाहिँ फ्रेस भइसकेको छु गाइज। अनि अब आज चाहिँ खिर खाने दिन। अनि म र रेगा चाहिँ अब खिर बनाउनलाई के के चाहिन्छ हो त्यो चाहिँ हामी लिन जाँदैछौँ होइन। अनि मैले चाहिँ अहिले चाहिँ रेगाले दिएको गिफ्ट लगाएको छु। खै देखाइदिए त रेगा, देखा न।
पछाडि देखा न नम्बर।
फुल देखा न, फुल ड्रेस।
नम्बर देखा, नम्बर।
टक्क होइन पछाडि ए दामी देखाएको छ गाइज होइन। अनि त्यही हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। माया हेर, तिम्रो माया कति ह्यान्डसम देखिएको छ यी।
तर यो टी-सर्टमा त कति पातलो देख्नु भाइ।
अनि म पातलै त छु, मेरो मायाले मात्रै मोटाएको भन्छ के। मैले खिर नखाएको कति भयो बे?
मैले?
भयो होला एक वर्ष त।
एक वर्ष रे।
धेरै भइसक्यो होला।
मैले लास्ट टाइम कहिले खिर खाँदा याद छैन मलाई।
मलाई पनि यादै छैन भने खिर त आज त सब खाने हो आज। मेरो माया चाहिँ यहाँ बिजी छ गाइज, मेरो बिरामी भएर पनि आज अलि उसको मुड चाहिँ फ्रेस छैन अलिकति, लाइक मुड भन्नाले पनि अलि फ्रेस पनि भएको छैन अनि अनुहारमा पनि त्यति धेरै चमकै छैन आज मेरो मायाको।
फ्रेस त म छु कि एकदम। म त जहिले फ्रेस हो।
अस्ति एक दिन त हिउँमा परिसकेको।
म जहिले फ्रेस हो दिदी।
अस्ति एक दिन।
जहिले फ्रेस त यहाँ एउटा मान्छे मात्रै हुन्छ।
हो।
हो? वान एन्ड वान नि हाम्रो अम्मु भाइ।
फ्रेस हुन्छ, अस्तिदेखि टाउको दुखिरहेको छ यार, फ्रेसै लागिरहेन भन्ने उही हो हिजो।
दिदी आज करेला त उही मिठो बनाउनु भएको छ त तपाईँले।
तितो भन्नु लाग्यो क्या
टमाटर नहालेको क्या, त्यतिकै सुक्खा पार्दैन।
आज त माया कस्तो क्रन्ची कस्तो मिठो बनाउनु छ त।
त्यत्तिकै खान्न क्या गाह्रो हुन्छ।
आमा, आज त बल मिठो बनाउनु हो किन अम्मु?
धेरै दिनपछि भएको त।
के?
3 दिन त अनफ्रेस लाग्छ मलाई।
ए, भनेपछि तिमी पनि अनफ्रेस नै हुन्छौ।
मलाई एउटा स्टाफ भेट्यो कि मलाई भोलि सम्झाइदिनु न ल, ठ्याक्क 10 बजी जानु त्यहाँ भनेर।
ए पसल? ए ल। यहाँ हेर्नु कि एउटा यहाँ मिर्चवाला भैयालाई, मिर्चीवाला भैया।
तेरो लागि।
बाहो में तेरी।
किन हजुर अनुहार सुन्ने सुन्नेको देखिरहेको।
यसमै दाल बनाएर।
आज हामी दिउँसो खिर खान्छौँ। म तिमीलाई म भरे बेलुका बताइदिन्छु हस्।
मलाई खिर त्यस्तो मन पर्दैन।
फेरि वाइयात बोलिहाल्छ नि हेर अहिले बेलुका आएपछि अलि एक कचौरा खाएनन् भने मैले मेरो नाम भित्री होइन।
एक कचौरा खाए चाहिँ एक कचौराभन्दा धेरै त खान होला।
जे भए पनि एक चौरा खाए, एक कचौरा खाए पनि
मिठो छैन भन्दै खान्छन् उसले। बोलिहाल्छ नि
गर्ने नै त्यही हो भन न हौ अम्मु, त्यति साह्रो तिमी पनि।
मिठो नलाग्ने चिज त यति पनि खाने होइन क्या।
हो नि।
जस्तै कि हलुवा हुन्छ नि, हलुवा देख्दाखेरि त खाउँ खाउँ धेरै लाग्छ, तर यति खानुपर्छ पेट खाने मन
हो त्यो मनको कुरा छ न, हो त्यो भन त, मिठै लाग्दैन भन्छौ तिमी।
मिठै लाग्दैन।
हो त्यस्तै हुन्छ क्या।
तिमी मिठै लाग्दैन भन्छौ, तिमीले कुरै अर्कै गर्छौ के।
तपाईँ ए भन्नु न, खाने।
खाना खाइयो गाइस, टक्क खाना खाइसके पछाडि त चक्क सुत्न मन लागेको हुन्छ कि। अनि यता नानीहरू दिदीले चाहिँ खाना खाँदै हुनुहुन्छ गाइस होइन, टक्क लगाएर। अब हामी चाहिँ के अरे खिरको लागि सामानहरू लिन जाँदैछौँ, दुध, दही, अनि त्यस पछाडि मेली बुन्क्यानलाई पनि मासु होइन। अब चाहिँ मेरो बाइक चलाउनु पऱ्यो गाइस। मेरो बाइक धेरै चल्दैन नि त म, किनभने त्यति धेरै बाहिर निस्किँदैन, अनि सर्भिसिङ गर्नुपर्ने बेला पनि भइसकेको छ क्या। अनि स्टिल कति अब बाँकी छ क्या सर्भिस गर्नलाई। अनि त्यस पछाडि अनि अब मेरो बाइक अलिक दिन घोट्नु पऱ्यो।
एक दिन भइगयो है तपाईँको ननिस्केको बाइक।
अब कतै जानु पऱ्यो भने रेगा गइहाल्छ, यताउता जान्छ।
ओइ, तँ म यो बाइक चलाउन छ नि, मै चलाउँछु बे।
चला न साले, चलाउँछु नि बे।
मतलब म मेरोभन्दा तेरो बढी घोट्छु।
ए ल ल ल ल।
जाँदा एकपल्ट यही लिएर आउँछु फेरि।
घुसमुराइन देलास के। तर बाइक त फेरि लभली छ के मा कसम यार। अम्मु हामीहरू पैसा पनि डिपो गर्नु छ, तिमी जाऊ ल, हामी यता जान्छौँ है। ल राम्रोसँग जाऊ है, म खिर राखिदिन्छु, टेन्सन नलिऊ। बाई। ल गाइस अम्मु गयो, अब हामी चाहिँ डिपो गर्न जाँदैछौँ गाइस, टक्क लगाएर। आज चाहिँ मेरो बाइकमा, मलाई त मेरो बाइकमा म प्रायः मेरो बाइकमा आफै चलाएर हुन्छ नि त, अनि म बस्दैन क्या गाइस होइन। कस्तो अग्लो न अग्लो माथि बसे जस्तो फिल हुन्छ यार, औडै लाग्छ भने मलाई त। हामीले खिर बनाउने कुराहरू किन्दैछौँ। यो चाहिँ मही भयो, अनि यो चाहिँ दही भयो। चिनिन्छ कि नै दुध र मही?
यो मही एउटा झोलामा हाल्नु।
ए अँ। अनि यहाँ अम्मु खिर खान पाउँदिनँ भनेर आज हेर्नु त डेलिभरी नै गर्न के भने आज अर्डरै छैन भनेर ऊ।
त्यस्तो त होइन।
हो गाइस, हो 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 हो।
फिर्ता जानुपर्छ।
फिर्ता जानुपर्छ भनेर।
केही होइन, अहिले त खिर सबै खाइदिन्छन्, मेरो लागि अहिले एक कसर बसाइदिन्छन् भनेर आज केटो नगएको।
भाउजूले नै भन्नुहुन्छ।
अनि मैले मजाक गरेको गाइस होइन।
मात्रै त छ।
आज इनसाइड अलि थोरै थियो, अनि हाम्रो डेलिभरी अर्को दाइले लग्नुभयो, अनि अम्मुको ब्यागमा परेन। ठुलो ब्याग भएको फाइदा हेर्नु गाइस, डेलिभरी ब्याग भएको। अब केटोले के तिमी आज दुध डेलिभरी गर्न जाऊ बे, आज श्रावण 15, श्रावण 15 दुध दही खिर खाने दिन भन्दैछ अब।
कस्तो काम आयो।
बिस्तारै रेगा।
आनन्दले।
ल जाउँ। हामी चाहिँ सबै सामान किनेर चाहिँ अब फर्किँदैछौँ गाइस। अनि आधी सामान चाहिँ अम्मुले लिएर गइसकेको छ, विष्णुलाई लिएर पनि गयो होला। अनि त्यही हो। अनि अब बाँकी सामान चाहिँ म लिएर चाहिँ जाँदैछु घर। ए यति त हो नि सामानहरू हेर त माया, होइन? हेर त, चेक गर त। हो स्याउ नि ल्याइदिएछु टक्क लगाएर। गाइज आज चाहिँ हामी जोलो चिप्स च्यालेन्ज गर्दैछौँ होइन। हामीले लास्ट टाइम पनि च्यालेन्ज गरेको भने चाहिँ हामीले करेन्ट चाउसो गरेको थियो रेगा र मैले, मेरो माया चाहिँ यता छ। अनि आज पनि हामीले जोलो चिप्स च्यालेन्ज गर्न आँटेको छौँ गाइज होइन। के अरे मेरो मायाले फेरि एकदम लो फिल गरेर आएको छ क्या, ल्या त देखेर। तर यो जोलो चिप्स च्यालेन्ज गरेको चाहिँ म भिडियो चाहिँ छुट्टै उ गर्छु। ए अँ यही त हो त,
यही त हो त, काले खैन भन्छ।
लाइक के अरे यो चाहिँ हामीले जोलो चिप्स होइन, हामीले पहिल्यैदेखि है हामीले कति जोलो चिप्स हामी उहीँ मैले भ्लग स्टार्ट गर्ने बेला पनि हामीले कति गर्ने गर्ने भनेको थियौँ, तर हाम्रो नेपालगञ्जतिर पाएको थिएन गाइज होइन। अनि अब यो जोलो चिप्स च्यालेन्ज गरेको भिडियो चाहिँ म सेपरेटली छुट्टै बनाउँछु, तर यो चाहिँ भ्लग नै भइहाल्यो। च्यालेन्ज गरेको भिडियो अहिले म एकछिनमा छुट्टै बनाउँछु गाइज होइन। अनि अब विष्णु नि आउँछ, अनि विष्णु आइसके पछाडि जोलो चिप्स च्यालेन्ज गरिन्छ। अनि हामीले गुलियो आइटम पनि हामीले त्यो पिरो हटाउने पनि हामीले जुस चक्लेटहरू सबै लिएर आइसकेका छौँ गाइज होइन।
जति त्यति जा मिठो मिठाई, जति त्यति जा मिठो मिठाई, जति त्यति जा मिठाई, जति त्यति जा मिठो मिठाई, के
के गरे?
अझ हामीले यताको भन्दा यताको चाहिँ लाउँथ्यो क्या टिका, यताको चाहिँ गाउँघरमा है काँक्रो टिप्यो। अनि
के बनाउनु लाग्छौ?
त्यति जा मिठो मिठाई, जति त्यति जा मिठो मिठाई, जति त्यति जा मिठो मिठाई। आऊ अब तिमीलाई।
ना म त लाउँदैन। माया के बनाउनु ला अब?
अचारको लागि।
ए आज त अब खिर पनि बनाउने गाइज, अनि अचार पनि बनाउने।
रक्षाबन्धन कहिले हो माया?
किन मलाई बाँधिने?
होइन सोधे कहिले हो?
किन मलाई बाँधिने?
हो तिमीलाई भनिदिनु।
मलाई के थाहा कहिले हो कहिले नि।
24 गते हो।
अलिकति काटेर त आज नि त्यही अस्ति
आज कति गते?
आज 15 गते।
अलिकति काटेर त।
सो गाइज, हामीहरूको चाहिँ यहाँ हाम्रो भाउजूले चाहिँ यहाँ हाम्रो खिर बनाउन लाग्नु भएको छ।
खिर बनाउन लागिसक्यौँ।
यहाँ टक्क
यसको लागि चाहिँ किसमिसहरू यस्तो बदामहरू चाहिँ अलिअलि भुटेको, अलिअलि मिठो स्वादको लागि। ल्वाङ सुकुमार पनि ल्याउनु न दिदी।
भाउजूले ड्राई फ्रुटहरू भुट्दै हुनुहुन्छ होइन।
अनि यो चाहिँ
त बास्ना त मगमगिहाल्छ त भाउजू।
हो र
यहाँ चाहिँ हाम्रो
कति हाल्ने दिदी ल्वाङ?
थोरै हाल्नु, धेरै नहाल्नु, अलिअलि मात्रै हाल्नु,
यहाँ हेर्नु त, यत्रो हाल्यो, यहाँ हेर्नु न एकचोटि।
अचार बन्दैछ,
थोरै थोरै हाल्नु क्या, धेरै होइन।
आलुको अचार।
पुग्छ पुग्छ। हो त्यति हाल्नु, अलि हल्का हल्का मात्रै हो।
गाइज, हाम्रो दाइ चाहिँ यहाँ जोलो चिप्स खाएर पुरा पेट पोलेर टोइलेटमा हग्न बस्या। दाइ हेलो, भोलि पनि जोलो चिप्स च्यालेन्ज गर्ने हो? ठ्याटै भन्नुहुन्छ त।
यहाँ यत्रो तयार भइसकेको रहेछ होइन।
हुन्छ फाट्दैन नि।
खोइ अघि त्यसो उस्तै देखाएको थियो।
अनि मैले चाहिँ भर्खर प्रोटोन गाडी चेक गरेपछि प्रोटोनको कप होइन।
कि त भिजाउनु
आउँछ दिदी अहिले मुस्नु सक्ने।
अनि अर्को कुरा गाइज, अघि त्यो च्यालेन्ज गरेर त्यो के अरे जोलो चिप्स खाएको पेटमा कसम यस्तो देखिरहेको छ नि, खप्नै नसक्ने।
त्यो
पिरो थियो क्या अलिअलि।
तर धेरै पिरो छ नि भाइले त यस्तो पसिना आएको थियो, त्यो पिरो नभएको।
पिरो थियो।
हेर्नु क्या गाइज, यहाँ हेर्नु,
दुध पो छ त यहाँ।
ए साथी
दिदी यो कागती सबै हाल्नु, अनि उ गर्नु
दुध र मोही त छुट्याउन सक्नुभयो नि।
उसो होला नि, सबै धेरै हुन्छ कि धेरै हुन्छ जस्तो लाग्यो हौ मलाई।
सबै अलि अझै हाल्नु न दिदी, अलिकति हाल्नु फेरि, अनि मुसी हेर्नु, अनि पुगेन भने फेरि हाल्नु।
फिटको चक्लाई रहेछ।
चक्का
एउटा प्लास्टिक ल्याएर मुस्ने हुन्छ
चक्लाई के
गाडी
भने।
चाक्लो नि छ, राम्रै छ।
यसरीको
खिर बनाउँदैछ मेरो छिटो पकाउन यार, भोक लागिसक्यो, खाउँ।
तिमी ढिलो आउनु अलिक।
गाइज आज त खिर त म त एक्लै भइदिन्छु।
उही खान्छु भन न।
लास्ट खानु मन लागेको छ खिर त यार, मलाई कसम यति भइसक्यो खिर खान नपाएको त।
साँच्ची
बरु कहिले कसै यस्तो यस्तो बनाएर खाउँ क्या, यो मासु भात भन्दा पनि
हो
हो नि, मासु भात
त्यही भने क्या यस्तो
भात चाहिँ कहिले कहिले हुन्छ कि अनि
दिदी, सामान धेरै भएको होला होइन होला?
सामान साथी धेरै होला नि,
होइन
ठिक्क हुन्छ होला हौ दिदी।
भात जस्तो साह्रो
टक्क यहाँ खिर बन्दैछ गाइज, खिर। दिदीले चाहिँ यहाँ अचार सचार ट्याकटुक पार्दै हुनुहुन्छ।
छोप्न
यो चाहिँ के हो माया? यो
मरिचको धुलो हामीलाई चाहिँ अलिक पिरो नै मनपर्ने भएर यसरी हालेको।
मरिच नि हाल्छ र?
अनि कस्तो मिठो बास्ना।
मरिचले त पिरो पिरो बनाउँछ होइन र?
धेरै हालेको
अब यो आयो हाम्रो जादुगर।
जादु मन्तर भन न।
ओहो आए हाय शर्मा गएका।
हाय हाय, ओ my God guys, अचार my favourite
ढेँडो पकाउनु भएको? ढेँडो
है।
बनाउनु छैन।
लगाउन न।
अनि यो चाहिँ के हो त? मिठो, लास्ट मिठो छ तर यार, अस्तिको भन्दा मिठो ल, कसम भने अस्तिको भन्दा मिठो मलाई त झन्।
साथीले फेरि किन यस्तो रियाक्सन दिन्छ क्या? भात हो दिदी, भात कन्नै हुँदो रहेछ फेरि भाउजू चाहिँ।
भात
अनुहार त मेरो पो देखिरहेको
त्यो डाँडो चाहिन्छ
ए फोन राखेन बिहा म।
अँ उही चलाउँछ
उही चलाएको छ फ्यामिली यहाँनिर बसेको बेला।
फ्यामिली भ्लग चलिरहेको बेला होइन।
खै दिदी म हालिदिन्छु।
गाइज हेर्नु है, यो चाहिँ हाम्रो के अरे अचार भयो। पहिला म गर्छु नि, सबैको रियाक्सन लिन्छु कि एकछिन न।
ल
सोचेको
यो ड्राई फ्रुटहरू मिलाएको चाहिँ कहिले खाएको थिएन है।
तातो चाहिँ ओभर तातो, तर टेस्ट चाहिँ अलिअलि पाइसकेको छु है मुखमा लगेर।
धेरै तातो
बिस्तारै बिस्तारै तातो छ अहिले भएको टेस्ट पनि पिल्छ्यो भने अनि त्यही हो, त्यो ओठ मुख जिब्रो पिल्छ्यो भने स्वाद नै आउँदैन।
ए यहाँ त सिग्नलले उता पुग्ने रहेछ क्या हो।
बास्ना त दामी आइरहेको त।
अचारहरू त्यो अचार
साथीले फेरि गर्दाखेरि
अचार यता गर्नु न, पास गरिदिनु।
के चाहिँ ए ल
मिठो
पागल
अलिकति, तर सेलाएर खाऊ अहिले खायो भने मजा आउन्न तिमीहरूलाई।
गरेछ नि विष्णु फेरि।
अँ।
फ्यान लिएर आऊ।
होइन।
मिठो चाहिँ लास्ट मिठो।
त्यसमा मेरो फर्स्ट ट्राई।
माया साँच्ची भने लास्ट मिठो कि किन यति मिठो बनाउँछौ कि तिमी? यहाँ दिदीले पनि मिठो बनाउनुहुन्छ है। दिदीले चाहिँ के बनाउनु भएको?
दिदीले सिकाएको है खासमा चाहिँ।
ए बनाउन ए इन्सपायर फ्रम दिदी भनेपछि दिदी।
अनि दिदीले फेरि मबाट सिकेको।
यहाँ ल, दिदी फेरि आमै गर्नुहुन्छ तर मिठो छ यार है। अचार कस्तो लाग्यो?
हल्का सेला होला।
कस्तो छ?
मिठो छ।
गफ गर्दै गरौँ न, सेलाउँदै गर्छ यत्तिकै चलाउनु त आफै सेलाउँछ।
गाइसहरू लास्ट है, अस्तिको भन्दा मिठो भएको छ है।
फर्स्टको भन्दा अस्तिको मिठो, अस्तिको भन्दा तर मलाई त सेकेन्डको चाहिँ मिठो, यो त अलिक चाखेको तर अहिले राम्रोसँग खाएको छैन।
यो मिठो। अँ।
बवाल छ यो चाहिँ।
मलाई अस्ति
यसरी एक बाइट लिने अनि अलिकति त्यो लिने, कस्तो मिठो हुन्छ कि।
दिमागमा हुन्छ नि कस्तो हुन्छ विष्णु भन्ने टाइपको के दाइरा
अँ एकछिन त।
पछि त
सो ल गाइस, अब चाहिँ हामी खिर खान्छौँ, इन्जोय गर्छौँ गाइस। तपाईँहरूको पनि खिर खाने दिन कस्तो भयो कमेन्ट गर्नु होला है। सकिएको छ दिदी?
छ भनेको छ तपाईँहरूलाई खानालाई पनि खाना खानु।
यही हो होइन?
ल्याउनु।
के चाहिँ खिर? के हो खिर भने?
ल्याउनु भाइलाई ल्याउनु।
नै ल, अचार खान्छु दिदी।
खान्न।
बरु अचार हालिदिनु।
खाना खाइसकेको छु गाइस। अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्योमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्ने छु। Bye, take care.